बालेनलाई ललकार्दै हर्क साङपाङ, कोशीमा बलियो बन्दै माटो, सुदनको मुख्यमन्त्री बन्ने दाउ, पार्टी छोड्ने पनि बढे। हर्कवाद ब्रान्डिङ, भुलभुले जनवादबाट चरम व्यक्तिवादतिर स्थापित हुने कि विस्थापित? नेपाली राजनीतिमा पछिल्लो समय नयाँ शक्तिहरू र भुइँमान्छेको मुद्दा उठाएर उदाएका पात्रहरू बीचको प्रतिस्पर्धा निकै रोचक र आक्रामक बन्दै गएको छ। धरान उपमहानगरपालिकाको पूर्व मेयर हुँदै सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य बनेका हर्क साङपाङ यति बेला आफ्नो नवगठित श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र ब्रान्डिङमा आक्रामक रूपमा होमिएका छन्। आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै साङपाङले कोशी प्रदेशलाई नै आफ्नो पार्टीको मुख्य राजनीतिक केन्द्र इपी सेन्टर बनाएर अभियान तीव्र पारेका छन्। तर सङ्गठन विस्तारको यो दौडसँगै पार्टीभित्र मौलाउँदै गएको चरम व्यक्तिवाद, आन्तरिक असन्तुष्टि, निष्कासन र नयाँ पुराना नेताहरूको स्वार्थ समूहका कारण श्रम संस्कृति पार्टीभित्र ठूलो हलचल समेत पैदा भएको छ। हर्कको हर्कवाद ब्रान्डिङ र सुदन किराँतीको कोशी मुख्यमन्त्री बन्ने दाउ। हर्क साङपाङले आफ्नो पार्टीलाई अगाडि बढाउन हर्कवाद नामक सिद्धान्त र आफ्नै फोटो अङ्कित टी-सर्टलाई अनिवार्य पहिरनका रूपमा लागू गरेका छन्। हर्कको फोटो र पार्टीको लोगो भएको टी-सर्ट लगाएर श्रमदान र प्रचारमा ननिस्कने नेता कार्यकर्ताहरूलाई कारवाही गर्ने सम्मको कडा चेतावनी साङपाङले दिएका छन्। धरानमा बाँसको पुल हाल्नेदेखि सडकका खाल्डाखुल्टी पुर्नेसम्मका काममा टी-सर्ट ब्रान्डिङलाई अनिवार्य बनाइएपछि पार्टीभित्र यसलाई प्राइभेट कम्पनी सरह चलाउन खोजिएको टिप्पणी हुन थालेको छ। यसैबीच साबिक माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सुदन किराँती माओवादी छाडेर हर्क साङपाङको श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि पूर्वी नेपालको राजनीति अझै गरम बनेको छ। हर्क साङपाङले कोशी प्रदेशको आगामी मुख्यमन्त्री बनाइदिने आश्वासन दिएपछि सुदन किराँती हर्कको तस्बिर अङ्कित कपडा लगाएर गाउँ गाउँ र बजार बजारमा चुनावी प्रचारमा जुटेका छन्। बिर्तामोड र दमकका सार्वजनिक मञ्चहरूबाट किराँतीले यदि देश र जनताको मुक्ति हुन्छ भने हर्क साङपाङको फोटो अङ्कित पेटिकोट वा भेस्ट लगाएर पनि बिर्ता बजार र दमक बजारमा हिँड्न तयार छु भन्ने खालका विवादित र विवादास्पद अभिव्यक्ति दिएका छन्।
यो देशको जनताको मुक्ति हुन्छ भने, देशको पक्षमा हुन्छ भने यहाँ होइन, बिर्तामोड बजारमा, दमक बजारमा म पेटीकोट लगाएर पनि हिँड्न सक्छु, तर मेरो पदको लागि होइन, मेरो पदको लागि होइन, मेरो हितको लागि होइन, मेरो घरको परिवारलाई साडी किनिदिनुको निम्ति होइन, भरे के खाउँ भन्नुको निम्ति होइन। देशको हित हुनु पर्यो। तर देशको हित हुँदैन भने टाई सुटै लगाए पनि, ओभरकोटै लगाए पनि हुनेवाला केही पनि छैन।
हिजो प्रचण्ड पथको नारा लगाउने किराँती अहिले हर्क साम्पाङको पछाडि लागेर मुख्यमन्त्रीको सपना देख्न थालेपछि राजनीतिक वृत्तमा उनको तीव्र आलोचना भइरहेको छ। बाँदरको मुद्दा, सदनमा बालेनमाथि प्रहार र पार्टीभित्र निष्कासनको लहर। श्रम संस्कृति पार्टीले हाल कृषि क्षेत्रमा वन्यजन्तु खास गरी बाँदरले पुर्याएको क्षति र नियन्त्रणलाई मुख्य राजनीतिक एजेन्डा बनाएको छ। बाँदर नियन्त्रण गर्न वा मार्न पाउनुपर्छ भन्ने मुद्दालाई सडकदेखि प्रतिनिधि सभाको सदनसम्म घन्काउँदै साङपाङले किसानको भावना बटुल्ने प्रयास गरिरहेका छन्। सदनमा थोरै सङ्ख्या भए पनि साङपाङले दुई तिहाईको सरकार प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध निरन्तर कडा प्रहार गर्दै आएका छन्। बालेन शाहको सुस्त कार्यशैली र निजी भ्रमणहरूबारे प्रश्न उठाउँदै साङपाङले बालेनमाथि व्यक्ति ब्रान्ड बनाएको आरोप लगाएका छन्, जबकि उनी स्वयं भने आफ्नै तस्बिर अङ्कित टी-सर्ट र हर्कवादको ब्रान्डिङमा तल्लीन देखिन्छन्। अर्कोतर्फ साङपाङको एकलौटी निर्णय र स्वेच्छाचारी कार्यशैलीका कारण पार्टीभित्र पहिरो जान थालेको छ। आफ्ना निर्णयमा फरक मत राख्ने वा असहमति जनाउने नेताहरूलाई साङपाङले फेसबुकै भरमा निष्कासन गर्न थालेका छन्। गत निर्वाचनमा उदयपुर क्षेत्र नम्बर 1बाट चुनाव लडेर दोस्रो स्थान हासिल गरेका प्रभावशाली नेता राजेश कुमार राई लगायत पार्टीका पदाधिकारी र सचिवहरूलाई नै निष्कासन गरिएपछि श्रम संस्कृति पार्टीभित्र असन्तोष बढेको छ। एकातिर नयाँ मानिसहरू जोडिने र अर्कातिर पुराना र स्थापित नेताहरूले पार्टी छाड्ने लड्को बराबर जस्तै बनेको छ। भुलभुले जनवादबाट चरम व्यक्तिवादतिर स्थापित हुने कि विस्थापित? 2079को निर्वाचन अघि एउटा सानो टेम्पोमा हाते माइक मेगाफोन बोकेर धरानका सडकहरूमा सङ्घर्ष गर्दै हिँड्ने हर्क साम्पाङ र आजका हर्क साम्पाङबीच आकाश जमिनको फरक आइसकेको छ। आम भुइँ मान्छेको मुद्दा, खानेपानीको सङ्कट र श्रम संस्कृतिको जगमा उभिएर मेयर हुँदै सांसदसम्म बनेका साम्पाङ अहिले चरम व्यक्तिवाद र निरङ्कुश कार्यशैलीको घेरामा परेका छन्। साम्पाङको यो शैलीले पार्टीलाई वैचारिक रूपमा सबल बनाउनुको साटो केवल एउटा व्यक्तिको भजन मण्डलीमा परिणत गर्ने खतरा विश्लेषकहरूले औँल्याएका छन्। आफू मात्रै सधैँ सही र अरू सबै गलत भन्ने दम्भ र निरङ्कुशताले गर्दा भुइँ मान्छेबाट उठेको यो नेतृत्व आफ्नै आन्तरिक विरोधभासका कारण विस्थापित हुने खतरा बढेको छ। यदि साङपाङले पार्टीलाई संस्थागत ढङ्गले अगाडि नबढाउने र आफ्ना सहकर्मीहरूलाई समेट्न नसक्ने हो भने कोशी प्रदेशमा बलियो बन्दै गएको भनिएको उनको राजनीतिक माटो आफै खस्किँदै जाने निश्चित देखिन्छ।